रेकर्ड्समा तिमीहरू धेरै डिपेन्ड भइरहेको छौ। मेरो हार्ड डिस्क कुनै दिन पुरै प्याक फुल हुन्छ अनि तिमीहरूलाई थाहा हुन्छ। लङ्गर द्यान एक्सपेक्टेड भन्ने छ लेसन 5.3मा। यो च्याप्टरबाट नि युनिटबाट, युनिट 5बाट 5.1 र 5.3 यति मात्रै पढ्नुपर्ने छ है। यो चाहिँ दुईबाट आउने हो। त्यसमा पनि त्यो 5.1 चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ। अब हेर, यसमा भनेको छ लङ्गर द्यान एक्सपेक्टेड। यसको स्ट्रक्चर पहिला लेखिहालौँ, त्यसपछि कुरा गरौँला। Subject plus did not plus V1 plus object, त्यसपछि फर हुन्छ अर टिल हुन्छ। हो भाइ, म तिमीहरूलाई अब राम्ररी म्युट गर्नुपर्छ, तिमीहरू बोल्न नपाउने गरी, अनि भन्न हुन्छ अनि तिमीहरू डिस्टर्ब गर्छु। ओके, ल अब बोलेर देखा हो। यो हाम्रो स्ट्रक्चर है। यहाँ के भनेको छ? Longer than expected. Longer than expected भन्नु भनेको सोचेको भन्दा धेरै टाइम लाग्नुलाई लङ्गर द्यान एक्सपेक्टेड भन्छौँ है। फर इक्जाम्पल, अहिले तिमीहरूको माइन्डमा एक्सपेक्टेसन के छ? ज्येष्ठ 26बाट तिमीहरूको इक्जाम हुन्छ, ज्येष्ठ 26बाट। सो फर इक्जाम्पल तिम्रो माइन्डमा छ ज्येष्ठ 26 गतेबाट इक्जाम हुन्छ, तर मान ज्येष्ठ 26मा नभएर असारमा भइदियो भने के हुन्छ? हामीले एक्सपेक्ट गरेको भन्दा बढी टाइम लाग्ने भयो। त्यसलाई भन्छ लङ्गर द्यान you expected. सोचेको भन्दा धेरै टाइम लाग्नुलाई भन्छ लङ्गर द्यान you expected. ठिक छ? सोचेको भन्दा धेरै टाइम लाग्नु, यहाँ त्यही कुरा गर्नु छ हामी। त अब हामीले सोचेको भन्दा धेरै टाइम लाग्यो भने कसरी कुरा गर्छौँ? इङ्ग्लिसमा यसरी दुईटा तरिका छ, तर यो सेम कुरा हामी नेपालीमा पनि युज गरेर आउँछौँ कि। यसमा यो इङ्ग्लिस मात्रै भएर लागिरहेछ यो कस्तो डिफिकल्ट छ, केही डिफिकल्ट छैन, एकदम सजिलो हो, हामी डेली युज गर्छौँ। फर इक्जाम्पल कसरी? सपोज नेपालीमा है, कोही मान्छेले तिमीलाई 8 बजे बोलाएको छौ होइन, 8 बजे बोलाएको थियौ, त्यो मान्छे 10 बजे आयो, 10 बजे आयो। अनि त्यो कन्टेक्स्टमा यदि तिमीले कसैलाई भन्छौ भने कसरी भन्छौ? यस्तो भन्छौ होला, 10 बजेसम्म त आएकै थिएन, 10 बजेसम्म आउँदै आएन है। र त्यही कुराले अर्को तरिकाले भन्छ, ऊ आउँदा आउँदासम्म 10 भइसकेको थियो, आउँदा आउँदासम्म 10 भइसकेको थियो। या त्यही कुराले अर्कोले भन्छ 10 बजेसम्म आउँदै आएन। यो के भनेको? 10 बजेसम्म आउँदै आएन, त्यो एउटा फिक्स टाइमसम्म उसले के गरेन? आएन, होइन? या ऊ आउँदासम्म कति टाइम भयो? 10 बज्यो। एकचोटि कामलाई फोकस गर्छौँ हामी, के भएन त्यो भनेको ठ्याक्कै यहाँनिर छ, did not plus V1। यो गर्दै गरेन, यो कामै भएन। जस्तै ऊ आउँदै आएन, आउँदै आएन, did not वाला 10 बजेसम्म आउँदै आएन, होइन? ऊ आउँदासम्म कति बजे थियो टाइम? 10 भइसकेको थियो। ऊ आउँदासम्म त 10 भइसकेको थियो। कति टाइम भएको थियो? भनेपछि यो दुवै कुरा त्यही हो, भन्ने तरिका फरक छ। एउटामा वर्कलाई फोकस गरेको छ कि के भएन, अर्कोमा टाइमलाई फोकस गरेको छ, टाइमलाई फोकस गरेको छ है। यही कुरा हामीले गर्नु छ। अब अघि तिमीले जुन क्वेसन भनेको थियौ त्यही क्वेसन यो कति नम्बर छ त्यो बुकमा? 5 नम्बर क्वेसन होला I guess, जति नम्बर होस्। त्यहाँ क्वेसन दिएको छ, she set us some homework for Monday, but as I was away for the weekend, यस्तो क्वेसन दिएको होला है। अब यहाँ हेर के भनेको छ क्वेसन, यसमा क्वेसन चाहिँ बुझ्नुपर्ने हुन्छ तिमीहरूले। She set us some homework for Monday है, she set us some homework for Monday. She भन्ने को होला? टिचर होला, टिचर होला। उनले हामीलाई मन्डेको लागि होमवर्क दिइन्। She set us some homework for Monday. उनले हामीलाई मन्डेको लागि होमवर्क गर्न दिइन्। त यो सी भनेको होला टिचर होला। सो टिचरले हामीलाई, हामी भनेको क्लासको सबै स्टुडेन्टलाई मन्डे सबमिट गर्ने गरी केही होमवर्क दिनुभयो, होमवर्क दिनुभयो। तर but as I was away for the weekend है, तर म त्यो हप्तामा बाहिर थिएँ। अनि बाहिर भएकोले कति टाइम भयो त? ट्युजडे भयो। यहाँ ब्राकेटमा टाइम दिइदिएपछि ट्युजडे भयो। उनले होमवर्क दिएकी थिइन् मन्डेको लागि, ठिक छ, मन्डेको लागि। तर टाइम कति भइहाल्यो? ट्युजडे भयो। भनेपछि अब तिमीले दुईटा कुरा फाइन्ड आउट गर्नु पर्यो। ट्युजडेसम्म के भएन? तिमीले के गरेनौ? तिमी विकेन्डमा बाहिर थियौ है। सो मन्डेको लागि होमवर्क दिएको थियो, तिमी विकेन्डमा बाहिर थियौ है, भनेपछि ट्युजडे भयो। त ट्युजडेसम्म तिमी के गरेनौ? त्यो कुरा दिमाग लगाऊ। के गरेनौ? होमवर्क कम्प्लिट गरेनौ, होमवर्क सबमिट गरेनौ। त त्यही कुरा लेख्देऊ यहाँनिर। सब्जेक्ट कसले गरेन? तिमीले गरेनौ। त सब्जेक्टमा के राख्ने? I did not, होइन? र के गरेनौ त्यो V1 आफूले खोज्नु छ। I did not submit कसरी लेख्न सक्छ? I did not complete, यस्तो जे लेख्दा हुन्छ। सबमिट अनि my homework. I did not submit my homework. मैले आफ्नो होमवर्क सबमिट गरिनँ। कहिलेसम्म? यहाँ टाइम दिएको छ ट्युजडे। अब ट्युजडे कुन टाइम हो? Point of time, period of time? Tuesday day को नाम हो। नाम छ भने त्यो जहिले पनि के हुन्छ? पोइन्ट अफ टाइम हुन्छ। अब पोइन्ट अफ टाइम छ भने टिल लगाउने, टिल ट्युजडे, होइन? यसरी I did not submit my homework till Tuesday, यसरी गर्ने। त्यसपछि अर्को यहाँ छ। अब यही कुरालाई यो स्ट्रक्चरमा लेख। पहिला लेख्ने it was, लेख it was. त्यसपछि टाइम, टाइम के छ त्यहाँ? ट्युजडे छ, त्यहाँ लेख्ने ट्युजडे, it was Tuesday. अनि त्यसपछि, सरी है, यहाँनिर बिफोर चाहिँ लेखेको छ है, यो बिफोर यहाँ होला, बिफोर लगाउनु पर्छ, बिफोर है। अनि त्यसपछि subject plus V2 plus अब जुन यहाँनिर दिएको छ यसैलाई गरिदिने। सब्जेक्ट I छ, आई लेख। V2 चाहियो, सबमिट भन्ने भविष्य, सबमिटको V2 के हुन्छ? सबमिटेड। अनि अब्जेक्ट के छ यहाँ? जे छ त्यही लेखिदिने, my homework, है त। So I did not submit my homework till Tuesday. ट्युजडेसम्म मैले होमवर्क सबमिट गरिनँ। अर्को, it was Tuesday before I submitted my homework है। मैले होमवर्क सबमिट गर्दासम्म त ट्युजडे भइसकेको थियो। यो दुवै सेन्टेन्स हामीले लेख्नुपर्ने हुन्छ। ल, च्याट बक्समा कसले के भनेको छ? ल ल ल, ठिक छ। म फेरि तिमीहरूलाई अनम्युट गर्न अप्सन दिन्छु है, तर तिमीहरू बिचमा बोल्न थाल्छौ नि, गाह्रो हुन्छ फेरि। ल, नबुझेको कसैले केही छ यसमा? म अर्को क्वेसन पनि गरिदिन्छु।
सबमिटको V2 त सबमिटेड हुन्छ, होइन?
कसैलाई यसमा प्रब्लम छ भने तिमी अनम्युट गरेर बोल्न सक्छौ, मैले त्यो अप्सन अन गरिदिएँ। तर फेरि बजाउने होइन केही है फेरि त्यसमा।
सर।
हजुर।
यो subject plus did not plus verb two छ, अनि तल चाहिँ I did not plus verb one लेख्नुभयो त।
के भनेको मैले कुरा फेरि भन्नु त जोडले अलिकति।
Subject plus did not plus verb two छ माथि, अनि तपाईँले चाहिँ subject did not plus verb one लेख्नुभयो त सबमिट।
सब्जेक्ट लेख्नु पऱ्यो न, सब्जेक्टमा आई लेख्ने, किनभने यहाँ तिमीले गरेनौ नि त, तिमी गरेनौ भने आई हुन्छ नि। अनि did not लगाउने, अनि भर्ब वान आफूले लेख्नु पर्यो। तिमीले के गरेनौ? सबमिट गरेनौ त सबमिट गर्ने भर्ब लेख्नु। अरू कसैलाई केही प्रब्लम छ यसमा?
सर, त्यो स्ट्रक्चरमा V1 हो कि V2 हो?
यो V1 हो, V1 हो, V1। Did not पछि कहिले पनि V1 नै आउँछ नि, did not पछि V2 पनि आउँछ। भयो।
सर, त्यो मुनिको बुझाइदिनु फेरि एकचोटि।
कुन बुझाइदिउँ?
मुनिको।
यो? यसमा केही गर्नु छैन, यसमा सिम्पली जुन यो लेखेको हुन्छ नि यसैलाई it was लेख्ने, अनि त्यसपछि जुन ब्राकेटमा दिएको टाइम हुन्छ त्यो टाइम लेख्ने, बिफोर लेख्ने, र यहाँनिर जुन सब्जेक्ट युज गर्छ त्यही सब्जेक्ट, जुन भर्ब युज गर्छ त्यसैको V2 र जुन अब्जेक्ट छ त्यही अब्जेक्ट लेख्ने, सकियो है।
दुईको।
अर्को पनि एउटा क्वेसन गरौँ न त, होइन? जस्तै यहाँ दिएको छ, I wrote to my mother by airmail. I wrote to my mother by airmail, but as it happened, यस्तै दिएको होला। अनि यहाँ दिएको छ 2 विक्स। अब हेर, एज it happen यसमा छैन होला, सिधै बट दिएको छ होला, जे गर्दा पनि हुन्छ। ल अब हेर, यहाँ के भन्यो? I wrote to my mother by airmail. मैले आफ्नो आमालाई एयरमेलको थ्रु चिठी पठाएँ है। मैले आफ्नो आमालाई एयरमेलको थ्रु चिठी पठाएँ। तिमी क्वेसनमा हेर त, यो एज it happen छ यसमा? छैन होला, सिधै बट दिएको होला है।
छ।
एज it happen छ त्यसमा?
छैन, बट इनफ्याक्ट छ डाइरेक्ट।
बट इनफ्याक्ट कुरा त त्यही हो, ह्यापन भन्नु इनफ्याक्ट भन्नु त्यही कुरा हो, त्यही हो। यो चाहिँ उमा दिएको होला कि I intended to have an early नाइटमा चाहिँ एज it happen दिएको होला। त्यो सबै एउटै कुरा हो इनफ्याक्ट। ओके, सो यहाँ के भन्यो? I wrote to my mother by airmail. मैले आफ्नो आमालाई एयरमेलको थ्रु चिठी पठाएँ। रोट टु my मदरको मतलब हुन्छ आमालाई चिठी पठाउनु। सो मैले आफ्नो आमालाई एयरमेलको थ्रु चिठी पठाएँ। एयरमेलको थ्रु चिठी पठाउनुको मतलब एरोप्लेनले जाने चिठी होइन, त्यो फास्ट पुग्छ। सो मैले आफ्नो आमालाई एयरमेलको थ्रु चिठी पठाएँ भने मेरो एक्सपेक्टेसन के थियो होला? चिठी चाँडै पुग्छ होला होइन, एक दिनमै पुग्छ होला। तर यहाँ भनिदियो बट। बट लाग्ने बित्तिकै के हुन्छ नि, सबै मामला यहाँ उल्टो हुन्छ कि मैले एयरमेलको थ्रु चिठी पठाएँ भनेपछि मेरो एक्सपेक्टेसन होला चाँडै पुग्छ, तर बट इन फ्याक्ट, तर कति टाइम लाग्यो? 2 विक्स, 2 हप्ता लाग्यो। अब हामीले यहाँ लेख्नु पर्नेछ 2 हप्तासम्म के भएन, के भएन? 2 हप्तासम्म चिठी पुगेन, या 2 हप्तासम्म चिठी आमाले चिठी पाउनु भएन, या सिम्पली 2 हप्तासम्म चिठी पुगेन। पुगेन नेगेटिभमा आयो, त्यसलाई लेख चिठी पुगेन। त चिठीलाई इङ्ग्लिसमा के भन्छ? The letter, the letter. अनि यहाँ लगाऊ did not, did not, the letter did not. अनि पुग्नु के मिन्स हुन्छ? Rich means. यहाँनिर रिच लेख्नु, आफूले भर्ब चाहिँ आफूले खोज्नु छ कि। The letter did not reach there. There भनेको आमा कहाँ होइन, there लगाइदिनु। The letter did not reach there, चिठी त्यहाँ पुगेन। कहिलेसम्म? 2 विक्ससम्म। विक्स छ भनेपछि पिरियड अफ टाइम भयो, फोर लगाऊ, for 2 weeks. The letter did not reach there for 2 weeks. चिठी त्यहाँ 2 हप्तासम्म पुगेन। अब यसैलाई फेरि अर्को तरिकाले लेख तल। It was, अनि त्यसपछि कुन टाइम छ? 2 weeks. It was 2 weeks before है। अब लेख यहाँ सब्जेक्ट the letter, अनि रिचको V2 reached, अनि त्यसपछि लेख देयर है। It was 2 weeks before the letter reached there. यसरी गर्ने। अब कसैले यसमा नबुझेको छ भने भन है। सरी।